हेलो गाइज, म चाहिँ फेरि मन्दिरमा आएको छु। यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो मन्दिर छ। अनि यता हाम्रो केही कार्यक्रमहरू, विवाह पार्टीहरू अनि योगा, केही सभा टाइपहरू केही कार्यक्रमहरू त्यो हलमा गरिन्छ। खैर म अब यो मन्दिरको भित्र प्रवेश गर्दैछु। म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है त। ओके, thank God मन्दिर चाहिँ खुला रहेछ। ओके, ऊ त्यो चाहिँ सभा हल हो, गाई चरिरहेको छ। अनि यतातिरको इन्भाइरोमेन्ट पनि सो ब्युटिफुल। हुन त अब यो बर्खायाममा हरियाली नै हुन्छ, सो त्यही भएर ब्युटिफुल त देखिने कुरा नै भइहाल्यो, किनकि यता रुखहरू छन्, वनस्पतिहरू छन्। अनि यता यो चाहिँ योभन्दा अगाडि पानी आएको थियो नि, त्यो पानी भरिएको छ उसमा। अनि यता पनि पानी भरिरहेको छ। अनि यो चाहिँ मैले भन्थेँ नि, यता विवाह केही कुराहरू होइन, सभा सम्मेलन कार्यक्रमहरू हुने गर्दछ। म यतातिर भिडियो बनाउन भन्दा पनि त्यत्तिकै just I want to come here to be alone, एउटा पिस जोनमा हुन म यता आइरहन्छु। यो कुरा तपाईँहरूलाई थाहै छ होइन। आफूसँग एक्लै कुरा गर्न होइन, मजाले यो नेचरसँग कनेक्ट हुने एउटा अपर्च्युनिटी हो। यसलाई चाहिँ म लुज हुन दिन्न। I just want to grab it. So मन्दिर देख्न सक्नुहुन्छ, सो ब्युटिफुल। अनि हाम्रो यहाँको बाजे हुनुहुन्छ होला उता। मन्दिरको वर्णन गर्नै सकिँदैन, एकदम सो ब्युटिफुल होइन। कोही एक्सट्रिमली ब्युटिफुल चिजहरूलाई चाहिँ त्यो जस्ट एक्सप्लेन गर्न सकिँदैन। सो त्यही एक्सट्रिमली ब्युटिफुल चिज हो यो मन्दिर चाहिँ फर मी है। कसै कसैको लागि जस्ट फोटो खिच्ने ठाउँ अथवा केही होला। मलाई यो एउटा फोटो खिच्ने र भिडियो खिच्ने ठाउँभन्दा माथि एउटा चिज छ, त्यो चिज हो। जस्ट म मन्दिरभित्र चाहिँ गइनँ। अब एक दिन कुनै दिन म भ्लग बनाउने छु। त्यसै पनि मन्दिर चालु छैन। यो हाम्रो यतातिर नेट खेल्ने है। अनि यतातिर विवाह यो मण्डपमा हुन्छ, ऊ त्यहाँ पनि विवाह हुन्छ। यो चाहिँ मन्दिरको लुक रहेको छ। अब कुनै अर्को दिन चाहिँ म यसको एउटा भ्लग चाहिँ बनाउला है। आज चाहिँ मैले खैर यति एउटा बाहिरको चिज देखाएँ ल। अनि सो मन्दिरमा भगवान बस्छन् बस्दैनन् त्यो त थाहा छैन, तर यो मन्दिर बनाउने व्यक्तिमा चाहिँ पक्कै भगवान परमात्मा बस्नुहुन्छ र त यो कति सुन्दर छ होइन। किनकि यो मन्दिर, यो प्रकृति त लगभग धेरै कुराहरू प्राकृतिक चिजहरू आफै उत्पन्न भएको हुनसक्छ, तर धेरै रुखहरू त हामीले लाएको हो। तर हामीले लाउँदा यति सानो थियो तर यति ठुलो बनाइदियो भनेको यो प्रकृतिको एउटा नेचर हो कि होइन। हामी जन्मिँदा सानो थियौँ तर यति ठुलो भयो, यो प्रकृतिको एउटा बहाव हो, फ्लो हो होइन। भनेको त यो प्रकृति चलाउने, यो अस्तित्व चलाउने परमात्मा त एकदमै सुन्दर हुनुहुन्छ नि त होइन। भनेपछि यो मन्दिर बनाउने व्यक्तिमा रहेको परमात्मा कति सुन्दर थियो होला। यहाँको सिमेन्ट खेलाउने व्यक्ति होइन, सिमेन्ट होइन, यहाँको कलरिङ गर्ने व्यक्ति, डिजाइन होइन, एभ्रिथिङ के कस्तो ब्युटिफुल रहेछ नि त। उहाँभित्रको परमात्माले यति राम्रो क्रिएसन देखायो, जसले गर्दा तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ कति राम्रो मन्दिर छ है। ओके, म चाहिँ अब यस्तै भिडियो अब यता है, म टक्क यो बाटो आएँ। म यो थाहै छ तपाईँहरूलाई, म यही यतैतिर जान्छु, उतातिर। उता चाहिँ एउटा लाइक टौवा जस्तो छ। अनि आज चाहिँ समथिङ स्पेसियल पनि छ आज आउनुको कारण। हुन त म युजुअली लगभग यो ठाउँमा त आइरहन्छु, एज you already know, तर आज आउनुको कारण अझ एउटा थप विशेष रहेको छ। कस्तो राम्रो छ है, टक्क एकदमै राम्रो देखिरहेको छ। अनि यहाँ चाहिँ जाल्पा देवी मन्दिर ऊ त्यहाँ भनेर लेखिएको छ। ऊ त्यो ठाउँ चाहिँ मेरो एकदमै बस्ने ठाउँ हो, तर कहिलेकाहीँ त्यहाँ चाहिँ मान्छेहरूले अलिकति फोहोर गरिदिया हुन्छन्। सबैले बस्दा भयो, तर फोहोर चाहिँ अलिकति नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ होइन। सार्वजनिक सम्पत्ति, यसको रक्षा गर्नु, यसको सरसफाइ गर्नु हामी सबैको दायित्व र कर्तव्य हो। त्यसैले सबैले यसलाई सुरक्षित राखिदिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है। यतातिरको शान्त हैन, सजीव चिजहरूमा त परमात्मा बस्या छ, तर यी निर्जीव चिजहरू जुन नेचुरल चिजहरू छन् नि तिनीहरूमा पनि परमात्मा बसेको छ। यो ठाउँ हो, अब धेरैले यहाँ फोहोर गरे छैन, अब त्यो फोहोर नदेखाउँ है, अब फोहोर किन देखाउनु त होइन, राम्रै चिज देखाउन। ओके, अब म सेल्फी क्यामेराबाट खिच्छु। हेलो एभ्रिवान, अघि नै आउँदाखेरि मन्दिरको हल्का सानो छोटकरी भ्लग टाइपको एउटा त्यहाँको दृश्य देखाएँ र सुरुमा पनि भनिरहेको थिएँ आज चाहिँ केही एउटा विशेष दिन, स्पेसियल दिन छ भनेर भनिरहेको थिएँ। गेस गर्नुहोस् त के हुनसक्छ त्यो विशेष दिन। ओके, धेरै ढिलाइ नगरौँ, अब सो भनिहालौँ। सो विशेष दिन आज मेरो बर्थडे हो है, टुडे is my birthday. अब यो बर्थडे अथवा जन्मदिनलाई चाहिँ अब विभिन्न व्यक्ति, विभिन्न संस्कार, परम्परा, देश होइन, त्यो अनुसार फरक फरक किसिमले यसलाई लिइन्छ होला, फरक फरक धारणा होला यो विषयमा। मेरो धारणा र हामीहरूको सिस्टममा फ्यामिलीमा कस्तो थियो भने लाइक बर्थडेमा चाहिँ हाम्रो खासै हुन्छ नि केक ल्याउने अनि ठुलो अलिकति ठुलै आयोजन गर्ने होइन, गुब्बारा सुब्बारा ल्याउने, त्यो होइन अनेक कुराहरू गर्ने होइन, झिलिमिली ल्याउने, त्यस्ता कुराहरू गर्ने, अनि डिजे लाउने, नाचगान गर्ने होइन, त्यो चाडपर्व जस्तै ठुलै एउटा मनाउने, त्यो सिस्टम हाम्रोमा थिएन। ल, म आफ्नो फ्यामिलीको इन्भाइरोमेन्टको बारेमा कुरा गर्दैछु बर्थडेको विषयमा। सानो छँदा अब पक्कै पनि अब सानो छँदा त बच्चा हुँ होइन, लगभग तपाईँको 6, 7, 8, 10 कक्षामा पढ्दा लगभग एउटा हुन्छ नि बालक नै मानिन्छ नि त। भनेपछि अब त्यति बेला पक्कै पनि अब कपडाको सोख लाग्छ होइन, अनेक कुराको सोख लाग्छ, किनकि बच्चाहरूमा मन एकदमै प्रबल भएको हुन्छ। तथापि उनीहरू प्रेजेन्ट मोमेन्टमा चाहिँ बाँच्न सक्छन्। बच्चाहरूको विषयमा उनीहरूको एकदमै गुणगानको बारेमा मैले अघिल्ला भिडियोहरूमा पनि भन्दै आइरहेको छु। अब त्यो कुराहरू त पक्कै पनि होइन, देखासेखी गर्ने, उसले यस्तो लायो मैले पनि लाउनुपर्छ, मलाई यस्तो मोबाइल चाहिन्छ भन्ने यस्ता उहरू हुन्थे। तर बढ्दै जाँदाखेरि अलिकति अनुभव हुँदो रहेछ कि जस मलाई त केही नै नचाहिने रहेछ, मलाई एउटा कपडा चाहिन्छ जसले मेरो शरीर ढाकोस्, अहिले मलाई लागिरहेको, अनि मलाई खाना चाहिन्छ जसले मेरो शरीरको भोक मेटाओस्, मलाई निन्द्रा चाहिन्छ, मलाई आराम चाहिन्छ, मलाई घर चाहिन्छ ताकि जाडो गर्मीबाट बचाओस्, यी कुराहरू चाहिन्छ। र अर्को अब आधुनिक युगमा आइसकेपछि अब सञ्चारका सुविधाहरू है, यातायातका सुविधाहरू त्यो त अब चाहिने अनिवार्य नै भइसक्यो, किनकि यो संसार पुरै अहिले सञ्जालले जोडेको छ होइन, एकले अर्कासँग हामी यातायातको कारणले जोडेका छौँ। भनेको तपाईँको घरतिर म एकछिन अहिले आउन सक्छु because of यातायात, ट्रान्सपोर्टेसन होइन, केही साधनले, बाइक, साइकल अथवा तपाईँको बस होइन, कार, एनिवे। भनेपछि यस्ता कुराहरू त अब हुने नै भए, यी आवश्यकताहरू भए, यो भयो। अब आवश्यकताहरू त अब पुरा गर्दै जानुपर्छ। अब आधुनिक युग लागेसँग आवश्यकताहरू केही न केही दुई चारवटा पक्कै पनि बढी नै हाल्छन्, यो त हजुरहरूलाई थाहा नै छ। ओके, यो कुरा थियो। अब बच्चाहरूमा मन सबैको त्यही चञ्चल होइन, मागेको चिज दिनै पर्ने भन्ने त्यस्तो हुन्थ्यो। तर अहिले आएर चाहिँ त्यो चाहिँ एउटा चाहिँ हट्दो रहेछ कि एउटा एजमा आइसकेपछि ओहो त्यो कपडा त्यो देखासेखी त्यो चाहिँ सबै चिज होइन जस्तो एउटा अनुभव हुँदो रहेछ कि लाइफको। यो मलाई मात्र होइन, सबैलाई जीवनले यही नै सिकाउँछ। ओके, अब बर्थडेको विषयमा त्यो थियो। अब पहिला पहिला अब एक त हामी अलिकति मिडल पुवर फ्यामिली होइन, भनेपछि बर्थडे मनाउने त्यस्तो चलन थिएन है। अब अरूको त देखिन्थ्यो कि अब ठुलो ठुलो डेक ल्याउने होइन, पुरै रक्सीहरू खाने, पुरै भोज भतेर जस्तो होइन, अब केक सेक ल्याउने ठुलै एकदम धुमधाम गरिन्थ्यो। तर हाम्रोमा त्यस्तो थिएन। अरूको देखे पनि मैले त्यस्तो गरेन र मैले त्यसो गर्न पनि रिक्वेस्ट गरिनँ।
खोइ सायद थाहा थियो कि प्यारेन्ट्सहरू अफोर्ड गर्न सक्दैनन्, या थाहा थियो कि त्यो गर्नु ठिक होइन भन्ने खोइ थाहा थियो कि त्यो मैले कहिले पनि गर्न लगाइनँ। र प्यारेन्ट्सहरू त्यो गरेन, हल्का टिका लाउने, आशीर्वाद दिने कुराहरू फ्यामिलीमा होइन, दाजुभाइ दिदीबहिनी आफन्तहरूले ह्याप्पी बर्थडे भन्ने कुराहरू यो त भइ नै रहन्छ, टिकाहरू लाउने, आशीर्वाद दिने यो कुराहरू त पक्कै पनि भइरहन्थ्यो। एकचोटि सायद म 11मा थिएँ कि 12मा थिएँ, त्यति बेला चाहिँ लाइक हामीले केही मिठाईहरू ल्याएर, लड्डु अलिकति मिठाईहरू हुन्छन् नि, स्विट ल्याएर चाहिँ, अनि हल्का केही गुब्बाराहरू ल्याएर ह्याप्पी बर्थडे लेखेको हुन्छ नि त्यो ल्याएर, अनि टाउकोमा हुन्छ नि त्यो क्राउन टाइपको त्यो ल्याएर एकचोटि चाहिँ सानो एउटा बनाएको थियो, मैनबत्ती बालेर अनि छरछिमेकका एक दुई घरका मान्छेलाई बोलाएर टिका टालो लाएर आशीर्वाद ग्रहण गर्ने काम चाहिँ भएको थियो, त्यो चाहिँ भएको थियो। र अब मलाई लागेको विचार बर्थडेको विषयमा के गर्नुपर्छ त भन्ने कुरा, यो त हाम्रो फ्यामिलीमा यस्तो भएको थियो भन्ने कुराहरू हो, यस्तो किसिमको इन्भाइरोमेन्ट थियो बर्थडेको विषयमा, यस्तो किसिमको पर्सपेक्टिभ थियो। र अहिले कस्तो छ भन्दाखेरि ममा लागिरहेको, किनकि अहिले त म अलिकति बुझ्न सक्ने भएको छु नि त होइन पहिलेभन्दा। मेरो विचारमा अन्डरस्ट्यान्डिङमा अब बच्चाहरू अहिलेको एजमा उनीहरूलाई अब देखेको हुन्छन् होइन, साथीहरूको प्यारेन्ट्सहरूले यस्तो यस्तो गुब्बाराहरू ल्याइदिएको, यो खेलौना ल्याइदिएको, के के कुराहरू अब बच्चाहरूको मन राख्नको लागि गरिदिँदा हुन्छ होइन, बच्चाहरूलाई खुसी राख्नको लागि। तर त्यो अरूको देखासिकी गरेर होइन, अरूलाई जित्न त्यो कम्पिटिसन गरेर होइन, अरूको भन्दा त म खतरा गर्छु होइन, त्यो आफ्नो अहङ्कार बढाउन बर्थडे मनाउनु पर्छ जस्तो मलाई लाग्दैन। अब हुन त सबैको आफ्नो धारणा र एउटा हुन्छ होइन। अब बर्थडे भन्ने कुरा अब it's different to different people होइन, अब सबैले आफ्नो फरक तरिकाले लिन्छ होला। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अब बच्चाहरू त नबुझ्ने हुन्छ, उनीहरूको मन राखिदिन पनि प्यारेन्ट्सले केही न केही आयोजना त लगभग उनीहरूको लागि पनि गर्नुपर्छ, किनकि उनीहरूले देखिया हुन्छन् यताउता होइन। आजभोलि त मोबाइल समात्छन्, टिभी हेर्छन्, बर्थडेमा यस्तो यस्तो हुन्छ, खोइ त मेरो बर्थडेमा केही छैन होइन, मेरो बर्थडेमा गुब्बारै छैन होइन, मेरो बर्थडेमा त्यो झिरझिरवाला नै छैन भनेपछि त्यो राख्न प्यारेन्ट्सले एक दुई जोड कपडा किनिदिने होइन, लाइक त्यो कृष्ण भगवानको मुरली किनिदिने, ती beautiful things we can organize है, त्यो हो। र आशीर्वाद लिने दिने त पक्कै पनि गर्नु पर्यो, किन होइन, अब छरछिमेक अथवा आफ्नो फ्यामिलीमा जति सकिन्छ होइन, अब त्यो पुरै यो सबै यो दुनियाँ बोलाउनु पर्छ होइन, आफूले जति सकिन्छ, जति आफूलाई एप्रोप्रिएट लाग्छ, ठिक लाग्छ, त्यति चाहिँ गर्दा हुन्छ। र अरूको देखासिकी गरेर अरूलाई जित्न बर्थडे आयोजना गर्नु मलाई त्यति उचित चाहिँ लागेन होइन। यसमा चाहिँ त्यति खर्च गर्नु त्यति उचित होइन जस्तो लाग्यो होइन। अनेक किसिमको त्यो खर्च गर्छ नि त, हो उसले फलानुले यस्तो गरेको थियो, त्यसको भन्दा आज म खतरा गरिदिन्छु होइन, फलानुले त्यस्तो गर्यो म पनि त्यस्तै गर्छु भनेर यसरी देखासिकी गरेर अथवा अरूलाई जित्न आयोजना गरेको बर्थडे त्यो त एउटा इगोको प्रोजेक्सन भयो नि त, त्यो त एउटा कुनै एउटा हुन्छ नि, त्यसमा अलिकति रस नै बचेन नि त। बर्थडे भन्नु त एउटा रस हुनु पऱ्यो नि त। तपाईँ यो यस्तो एउटा बरु टिका नै लगाइदिनुहोस्, आशीर्वाद दिनुहोस् बाबु है, खुसी हुनु सधैँ, आफूलाई चिन्नु होइन, आफ्नो शरीरलाई मनलाई चिन्नु, आत्मालाई चिन्नु होइन, यो संसार बाहिरको संसार चिनाउनुहोस्, भित्रको संसार चिनाउनुहोस्, त्यस्ता कुराहरू सिकाउनुहोस्, बुझाउनुहोस्, आशीर्वादहरू दिनुहोस् होइन, यो कुराहरू सिकाउनुहोस् न। रस त यसमा पो छ त, वास्तविक रस त्यो केकमै, त्यो डिजेमै होइन, डिजे लाएर ढिचिङ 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 त्यो डिजेमै रस छ भन्ने त होइन नि होइन। नाच्ने हो भने त आफैभित्र एउटा मिठो सङ्गीत बजिरहेछ, यसैमा रमाउँ न होइन, नाच्नको लागि डिजे नै चाहिन्छ भन्ने त्यसो छैन नि त होइन। आफैभित्र एउटा मिठो सङ्गीत बजिरहेको छ, त्यही सङ्गीतलाई हामीले सुन्न सक्छौँ। आफैभित्र एउटा हुन्छ नि गाना बजिरहेको छ कि नृत्य भइरहेको छ, त्यसलाई हेर्न सक्छौँ, त्यसलाई इन्जोय गर्न सक्छौँ होइन। भनेपछि त्यसरी गर्न सकियो। ओके, अब यसमा चाहिँ अब धेरै मान्छेको विचारमा अलिकति ठेस पुग्ला, सरी, मलाई लागेको विचार चाहिँ यही हो। अब आज मैले के के गरेँ, अब यो 2024 हो भनेको 2081 साल हो। अब अहिलेको यो आधुनिक युगमा धेरै कुराहरू गरिन्छ। अब फेसबुकमा दुई चारजनाले अब दाजुभाइले दिदीबहिनीले पोस्ट गर्नुभएको थियो, अनि धेरैले रिलेटिभ्सहरूले, साथीहरूले, मेरो नातेदारहरूले, दिदी भिनाजु होइन, होइन, उहाँहरूले मेसेज गर्नुभएको थियो, सबैलाई thank you भनेर जवाफ दिएँ। अनि त्यसपछि फेसबुकमा दुई तिनवटा पोस्ट गर्नुभएको थियो भाइले, दिदीले, दाइले, अनि उहाँहरूको पोस्टमा कमेन्टहरू आएको थियो, उहाँमा लभ रियाक्ट गरिदिएँ, उहाँहरूलाई thank you भने। आजको काम यति नै भयो मेरो बर्थडेको काम। र आजको दिन मलाई विशेष किन लाग्यो भन्दाखेरि आज एकदमै ब्युटिफुल दिन के, साउन महिना भनेको आफैमा एउटा हुन्छ नि साउन, श्रावण होइन, मोहब्बत बर्सा देना तु सावन आया है भन्ने एउटा गीत छ नि होइन, अरिजित सिंहकै हो सायद होइन। भनेको साउनको यो हरियालीको यो वर्षायामको वर्णन त धेरै व्यक्तिहरूले गरेका छन्, एकदमै सो स्विट वेदर होइन, त्यही भएर माहौल राम्रो हुन्छ, एकदम हरियाली देख्न सक्नुहुन्छ होइन, यति राम्रो किसिमको मौसम पाइन्छ, त्यही भएर साउन त्यसै पनि मलाई स्पेसियल लाग्छ। अनि हरियो चुरा लाउँछन् महिला दिदीबहिनीहरूले, आमाहरूले, अनि हरियो चुरा हाल्छन्, हरियो पेलो चुरा हाल्छन्, त्यसै पनि अलिकति रङ्गी बिरङ्गी हरियाली राम्रो देखिन्छ, त्यसैले साउन महिना त्यसै पनि स्पेसियल हुन्छ। ओके, र अर्को स्पेसियल हुने कुरा मेरो बर्थडे भन्दा पनि मलाई त थाहा छ नि त एक्चुअली बर्थडे के हो कसरी हो भन्ने कुरा। मेरो भान्जाको बर्थडे र मेरो बर्थडे सेम हो कि, अनि म मेरो बर्थडे भन्दा पनि भान्जाको बर्थडे हो भनेर धेरै यो दिनलाई चाहिँ एकदम स्पेसियल मान्छु कि होइन। उहाँ अहिले 4-5 वर्षको हुनुभयो है, 4 वर्षको हुनुभयो क्या अरे, 4 हुनुभयो कि 5 हुनुभयो, भनेपछि उहाँ एउटा बच्चा हुनुहुन्छ होइन, उहाँको बर्थडे हो भनेर म यसमा एकदमै खुसी हुन्छु कि लाइक होइन, उहाँ कति रमाउनुहुन्छ होइन, बच्चा हुनुहुन्छ, कति कोमल मन, कति सफा, कति स्पष्ट, कति प्रेममय त्यो हृदय होइन, उहाँ खुसी हुनुहुन्छ, मामा ह्याप्पी बर्थडे भन्नुहुन्छ। सो उहाँको त्यो एउटा हुन्छ नि खुसी, त्यो देख्नको लागि जस मलाई यो एकदमै यो दिन चाहिँ मलाई त्यो कारण स्पेसियल लाग्छ। र आज चाहिँ हाम्रो एकादशी थियो, तुलसी रोप्ने दिन, तुलसी पूजा, र मम्मीले तुलसी पनि आज रोप्नुभयो, उहाँ व्रत बस्नु भएको छ। र त्यसै पनि आजको दिन त स्पेसियल नै भइहाल्यो, श्रावण त्यसै नै स्पेसियल, त्यही माथि मेरो बर्थडे त छँदैछ, त्योभन्दा बढी चाहिँ मेरो भान्जाको बर्थडे, अनि म यसमा चाहिँ एकदम खुसी छु कि है। सो भान्जालाई पनि ह्याप्पी बर्थडे भन्छु म, पछि चाहिँ साँझ चाहिँ यसो भिडियो कल गर्छु होइन। मैले उहाँबाट जिउने कलाहरू सिक्छु कि कसरी एउटा जिउने भन्ने कुराहरू। ओके, त्यो भएर मलाई यो दिन चाहिँ स्पेसियल लाग्छ। र अर्को कुरा यति भनिरहँदा मलाई चाहिँ यो शरीर दिने, शरीरसँगै मन दिने मेरा प्यारेन्ट्सहरूलाई, आमा बुवाहरूप्रति एकदमै आभारी छु है। अहिलेसम्म यो शरीर बाँचिरहेको छ, अहिलेसम्म यो मन बाँचिरहेको छ, आत्मा अझै पनि यो शरीरमा चलिरहेको छ भनेपछि अहिलेसम्म मैले सानोमा जे लिएर आएको थिएँ ती सबै चिजहरू जीवितै छन् कि यो जीवित त मैले आफैले राख्न सक्दैन थिएँ होइन, मेरो फ्यामिलीले होइन, मेरो नातेदारहरूले, रिलेटिभ्सहरूले, उहाँको प्रेमले गर्दाखेरि, उहाँको केयरले, सपोर्टले गर्दाखेरि होइन, दिदी भिनाजु सबै, अङ्कल आन्टी एभ्रिथिङ के, ठुलो बुवा सबै हुन्छ नि, मसँग जोडिएका सबै नातेदारहरू, उहाँहरूको प्रेमले केयरले गर्दाखेरि आज मेरो शरीर शरीर छ, मेरो मन मन छ, मेरो आत्मा त अलरेडी छँदैछ। भनेपछि यो शरीरलाई बचाएर राखिदिनु हुने मेरा प्यारेन्ट्सहरूप्रति एकदमै आभारी छु र यो शरीर दिने, मन दिने मेरा पितामाताप्रति म सधैँ एकदमै आभारी महसुस गर्छु। यो जीवन होइन, हुन त यहाँ थुप्रै जीवनहरू छन्, यो रुख पनि जीवन हो, यो किराहरू पनि एउटा जीवन हो है, भनेको गाई भैँसी सबैमा एउटा जीवन छ, सबैमा आत्मा छ, सबैको शरीर छ, सबैको मन छ। भनेपछि म त्यो शरीरमा पनि फर्ममा पनि त आउन सक्थेँ नि त, तर मेरो पनि केही इच्छा हुँदो भित्री एउटा कण र आमा बुवाहरूको माध्यमबाट म यो संसारमा मानव शरीर लिएर प्रस्तुत हुन पाएँ। त्यसको लागि अब ढिलो भए पनि म एकदमै आभारी प्रकट गर्न चाहन्छु र यो शरीरलाई, यो मनलाई बचाइराख्ने मसँग जोडिएका सबै रिलेटिभ्सहरूलाई, सबै फ्रेन्ड सर्कल, एभ्री वान के, known, unknown, familiar, unfamiliar, every people, उहाँहरूप्रति एकदमै आभारी छु है, एकदमै आभारी छु। अब यो आभारी कसरी व्यक्त गर्छन्? यो मनले व्यक्त गर्छन् है।
आत्माले व्यक्त गर्छन्। Just I am very thankful and grateful to each and every one, just thankful and blessed, happy. Okay, अब त्यसपछि ओके, बर्थडेको विषयमा अरू कुराहरू के होला? अनि यो बर्थडेको विषयमा अर्को कुरा राख्दा यो बर्थडेमा म खुसी पनि हुँदैन, दुखी पनि हुँदैन कि, जस्ट म न्युट्रल छु, जस्ट I'm just watching के हैन। मेरो शरीरको उमेर बढ्दै गइरहेको छ, just I'm watching it हैन, जस्ट म एउटा न्युट्रल छु। अब यसलाई गलत पनि भन्न सक्दैन, सही पनि भन्न सक्दैन। अब गलत कसरी भनौँ हैन, म म्याच्योर हुँदैछु, जे हुनुपर्थ्यो त्यो भइरहेछ, अब यसमा गलत के भन्नु र हैन। शरीर पक्कै पनि बढ्छ बढ्छ बढ्छ, यसको एज हुन्छ, अब यसमा के गलत मान्नु र, अब सही के मान्नु हैन। अब यो बढिरहेछ, एक न एक दिन बुढो हुन्छ जान्छ, यसलाई सही कसरी मान्नु भनेपछि जस्ट I'm यसलाई म नेगेटिभ साइडबाट पनि देखिरहेको छैन, पोजिटिभ साइडबाट पनि, जस्ट म देखि मात्र रहेको छु, जस्ट I'm looking. यो शरीर जसको चाहिँ नाम राखिदिएका छन् रमेश प्रसाद भण्डारी, यो शरीरको एज बढ्यो है। अब यसमा मान्छेहरूले खुसी मनाउने अनेक तरिकाहरू छन्, तर मैले यो खुसी चाहिँ आफैमा, एकान्तमा, फ्यामिलीसँग, रिलेटिभसँग सेयर गर्न चाहिँ चाहेँ। अब व्यक्तिको फरक फरक इच्छा हुन्छ बर्थडेमा कसरी मनाउने, के गर्ने। म चाहिँ यो समय आफैलाई दिन चाहन्छु केही समय। हुन त म प्रायः दिनै रहेको हुन्छु, आजको विशेष दिन त दिनै पर्यो। केही समय यो अस्तित्वलाई दिन्छु, केही समय रहेका यो नेचरलाई, प्रकृतिलाई दिन्छु, प्रकृतिसँग एकछिन मिल्छु, किनकि म प्रकृतिको अंश हो, यो प्रकृतिभन्दा म पर जान सक्दैन। त्यही भएर प्रकृति भनेको हाम्रो हृदय हो कि, त्यही भएर I want to connect with it. So यो कुराहरू थियो। र अर्को कुराहरू, मेरो शरीरको उमेर बढ्दै गए पनि आजभोलि मैले के फिल गरिरहेको छु भने म प्रत्येक दिन बच्चा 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 भइरहेको छु। जब कुनै एउटा बच्चा हुन्छ, लगभग तपाईँको 6-7 क्लासमा पढ्ने हैन, 12-15 एजको बच्चा हुन्छ। अब त्यो बच्चा सधैँ चाहन्छ कि ओहो यो बाल्यकालमा यति धेरै प्रब्लम छ, ओ my God हैन, आफ्नो मनको चिज गर्नै पाइँदैन, प्यारेन्ट्सको अधीनमा बस्नै पर्छ, उनीहरूले भनेको मान्नै पर्छ, नत्र उनीहरूले पिटिहाल्छन्, नत्र उनीहरूले खाना दिन्नन्, नत्र उनीहरूले यो दिन्नन् हैन। उसले पनि कति टर्चरहरू सहिरहेछ कि त्यो बच्चाले हैन, ऊ पनि एकदम दिक्क छ र ऊ चाहन्छ कि ओहो ठुलाहरूलाई देख्छ, वाह मजाले हिँडेका छन्, गाडी लिएर हिँडेका छन्, साइकल लिएर हिँडेका छन् हैन, कोही कोही त अझ चुरोट फुक्दै हिँडेका छन्, कति स्वतन्त्रता, वाह साँझ साँझ डुल्यो, राति राति घर आयो, जे मन लाग्यो त्यो खायो, जहाँ मन लाग्यो त्यो गयो, जे मन लाग्यो त्यो गर्यो। भनेपछि ऊ बच्चा पनि त्यो एउटा अधीनभन्दा बाहिर हुन चाहन्छ र ऊ चाहन्छ कि ओहो म छिटै ठुलो हुन पाऊँ, जुङ्गादारी आउन् मेरा गालामा, म छिटै ठुलो हुन पाऊँ भन्ने सोच छ कि बच्चा। तर जब त्यही बच्चा ठुलो हुन्छ, 22, 25, 30, 35, 40 को एजमा आउँछ, तब उसलाई फेरि बच्चा बन्ने मन लाग्छ। ऊ चाहन्छ कि काश म अहिले बच्चा भएको भए, त्यो बाल्यपन, आहा कति सुन्दर है, कति सुन्दर, त्यो बाल्यपनको आत्मा कति सुन्दर थियो, वर्तमानमा बस्न सक्ने, जीवन जिउन सक्ने कला थियो। त्यो बाल्यकाल गयो, मतलब अब जीवन सकियो भन्ने एउटा वयस्क मान्छेलाई, एउटा पुरुष मेल मान्छेलाई, एडल्ट मान्छेलाई फिल भइरहेको हुन्छ कि। तर मेरो विषयमा म दिन प्रतिदिन बच्चा भइरहेको छु र I love to be kid. मलाई बच्चाहरू त्यसरी पनि मन पर्छन् किनकि म उनीहरूबाट केही सिक्ने मौका पाउँछु। अब मेरो नजिकको भनेको भान्जाहरू हुन् है, म भान्जाहरूसँग जान्छु है, उहाँहरूसँग फोटो खिचाउँछु, भिडियो गर्छु, अनि उहाँहरूको कुराहरू सुन्छु हैन।
उहाँहरूको एक्टिभिटिज नोटिस गर्छु, कति प्रेजेन्ट मोमेन्टमा बस्न सक्नुहुन्छ कि उहाँहरूले, होइन? हुन्छ नि त्यो एकैछिन कति जिद्दी हुनुहुन्छ, एकछिन पछि शान्त, यो कसरी पोसिबल हुनसक्छ, होइन? हामी एउटा कुराले अहिले टेन्सन दियो भने त हामी दिनभरि टाउको कराइरहेको हुन्छ, त्यसले मलाई टेन्सन दियो, त्यसले मलाई त्यस्तो भन्यो, त्यसलाई त म छोड्दैन, खुकुरी लिएर हानिदिन्छु आज, होइन? हप्तौँ महिनौ वर्षौँसम्म पनि त्यसले मलाई त्यस्तो गरेको थियो, त्यसले त्यस्तो बोलेको थियो, त्यो मेरो दुश्मन हो भन्ने कुरा याद हुन्छ। भने चाहिँ बच्चाहरू यति स्विट हुन्छन् कि अहिले झाप्पड हानिदियो पनि अहिले एकछिनमा फकिहाल्छन् कि त्यो हुन्छ नि। त्यही भएर म भन्छु कि they are the, त्यो एउटा हुन्छ नि परमात्माको कण हुन् कि, they should be loved. उनीहरूलाई प्रेम गर्नुपर्छ, उनीहरूको हृदयमा जानुपर्छ, घुल्नुपर्छ। र अर्को कुरा, उनीहरूबाट जीवन जिउने कला सिक्नुपर्छ। मैले अघि नै भनिसकेँ, म आफ्ना भान्जाहरूबाट जीवन जिउने कलाहरू सिक्छु। प्रायः म उहाँहरूसँग गइरहन्छु, नभए पनि भिडियो कल कुराकानीहरू उहाँसँग गरिरहन्छु है। भनेको त्यही भएर बच्चा हुनुमा एकदमै जीवन जिउने कला छ कि, होइन? कसैले जीवन जियोस् त बच्चाको जस्तो, होइन? कति प्रसन्न, कति आनन्द, होइन? हुन त टेन्सन त उनीहरूलाई पनि त हुन्छ नि त, तर उनीहरू प्रेजेन्ट मोमेन्टमा यति मजाले इन्जोय गर्छन् कि सक्यो। तपाईँ अहिले बच्चा रुँदै थियो, म खेल्न जान्छु खेल्न जान्छु भनेर, अनि तपाईँले 4 झापड हान्नुभयो, रुयो, अझ रुयो, अनि पछि लास्टमा भन्नुहोस् जा बाबु खेल भन्यो भने उसले अघि नै खेल्न चाहथ्यो नि त, अहिले खेल्न पठाइदिनु भयो भने ऊ खेलमै रमाइहाल्छ, ऊ बिर्सिदिन्छ कि तपाईँले 4 झापड हान्नु भएको थियो। भनेपछि त्यस्तो शक्ति त्यो त परमात्मामा हुन्छ, त्यो त आत्मामा हुन्छ। भनेको त्यो परमात्मा आत्मा उहाँहरूसँग अझै जीवित छ। त्यही भएर उहाँहरूबाट धेरै कुराहरू सिक्नुपर्छ कि भन्ने कुरा मलाई लाग्छ। त्यही भएर म भान्जाहरूसँग एकदमै कनेक्ट छु। I love them है, just I want to be with them and I just keep learning with them है, त्यो हो। अनि अर्को कुरा, आज बर्थडेको कुरामा, आज मेरो बर्थडे, शरीरको जन्मदिनको कुरामा एउटा कुरा भन्न मन लाग्यो। आजसम्म मैले मेरो मनले शरीरले धेरैलाई दुःख दिएको होला, त्यसको लागि म एकदमै क्षमा चाहन्छु है। मसँग जोडिएका व्यक्ति चिन्ने नचिन्ने होइन व्यक्तिहरूलाई यो मनले यो शरीरले दुःख दिएको होला, पीडा दिएको होला, गल्ती गरेको होला, एक होइन लाखौँ हजारौँ गल्ती गरेको होला, त्यो कुराको लागि म एकदमै क्षमा चाहन्छु, एकदमै क्षमा चाहन्छु। र म चाहन्छु कि मेरो कारणले गर्दा अरू कोही दुखी नहोस् है। हुन त मैले कस्तो जीवन जिउनुपर्छ, हुन त यो अब म्याच्योर भइसकेपछि मैले चुज गर्ने कुरा हो र सायद म त्यसरी नै जिउँछु होला, त्यसरी नै जिउन चाहन्छु। तर मेरो कारणले गर्दाखेरि अरू कसैले रुन नपरोस्, अरू कसैले दुःख पाउनु नपरोस्। तर म चाहन्छु कि म चाहिँ अरूको दुःखको सहारा बनौँ। अरू कतै प्रगतिको शिखरमा चढिरहेछन् भने उनीहरूको सिँढी बन्न सकूँ। म त्यो चाहन्छु कि अरू कोही दुःखमा छ भने उनीहरूको दुःखमा म एउटा साथ बन्न चाहन्छु, एउटा हात बन्न चाहन्छु। म यो चाहन्छु कि उनीहरू बनुन् नबनुन् त्यो उनीहरूको कुरा हो, तर म यहाँ जे रोल प्ले गर्न आएको थिएँ नि होइन, म कसैको छोरा होला, कसैको दाई होला, भाइ होला, अङ्कल होला है, एभ्रिथिङ होइन, मै एउटा मान्छे धेरै व्यक्तिको धेरै हुँ कि म होइन। मैले रोल प्ले गर्नु छ, म सबैको रोल प्ले गर्न सक्छु या सक्दैन, तर जतिको सक्छु I want to play the role के म यहाँ हुनुको आभास दिलाउन चाहन्छु। मेरो कारणले अरू कोही खुसी हुन्छ, मैले गर्दा अरू कसैलाई ठिक हुन्छ भने यस I agree के, चाहे त्यसमा मलाई दुःख होस् या घाटा होस्, म चाहिँ त्यसको परवाह चाहिँ गर्दिनँ। भनेको मेरो कारणले गर्दा अरूलाई खुसी हुन्छ, अरूलाई ठिक हुन्छ भने म यसमा खुसी छु कि होइन, म यसमा खुसी छु। अब अरूको कारणले म कति दुखी भएँ, अरूको बोलीले, अरूको मनले, अब अरूको क्रियाकलापले, एक्टिभिटिजले, बिहेभियरले, अब त्यो त कुरै नगरौँ होइन। अब त्यो सम्झिन थाल्यो भने त अब अहिले डाको छोडेर भक्कानिएर रुन मन लाग्छ। अब त्यो मैले कस्तो एउटा मेन्टल ट्राउमा सहेको छु, अब एउटा कस्तो टर्चर सहेको छु, अब होइन एभ्री डे सहिरहेको छु हुन्छ नि, त्यस्तो बिहेभियर, त्यस्तो र्युड क्रियल हुन्छ नि, त्यो कुराहरू त छोडौँ। अरूको कारणले म दुखु, यसमा मलाई कुनै दुःख छैन, तर मेरो कारणले अरू चाहिँ नदुखुन् है, म चाहिँ यो चाहन्छु। म त आफूलाई सम्हाल्न सक्छु, ठिक छ, that's okay man, you are facing what you have to face, तिमीले जे भोग्नु पर्थ्यो तिमी भोगिरहेको छौ त, it's okay. तर मेरो कारणले गर्दाखेरि अरूलाई चाहिँ दुःख नहोस्, किनकि मैले एडजस्ट गर्न सक्छु भने अरूले एडजस्ट गर्न सक्दैन नि त। त्यही भएर म के चाहन्छु भने तपाईँले कहिले पनि आफूभन्दा सिनियरलाई होस् या जुनियरलाई होस्, अलिकति बोल्दाखेरि, बिहेभियर गर्दाखेरि, ट्रिटमेन्ट गर्दाखेरि सकेसम्म राम्रो गर्नुहोस् न। आँखा छ राम्रो कुराहरू हेर्नुहोस् न है, मुख छ राम्रो कुराहरू बोल्नुहोस् न, कान छ राम्रो कुराहरू सुन्नु न, हात छन् खुट्टा छन् राम्रो काम गर्नुहोस् न है। राम्रो काम पनि छ त यो संसारमा होइन। अरूको चित्तै दुखाउनुपर्छ, मुख त छ त, यसले मिठो पनि बोल्न सक्छ, त्यो चर्केरै बोल्नुपर्छ, झर्केरै बोल्नुपर्छ भन्ने त्यो के आवश्यक नै छ र? मिठो पनि त बोल्न सकिन्छ होइन। बोल्न मन लागेको छैन भने एकछिन ल मलाई अहिले ठिक छैन, म पछि बोल्छु ल, सरी फर this भनेर हामी केही त भन्न सक्छौँ। तर त्यो आफूभित्रको त्यो नराम्रो चिज झ्याप्पै निकालिदिनुपर्छ र है। त्यो कुराले गर्दाखेरि अरूलाई दुख्ला नि त होइन, बिचरा उसले आफ्नो मन बुझेको छैन होइन। तपाईँ त जसो तसो ह्यान्डल गर्नु होला कि ए यत्तिको त भइहाल्छ, तपाईँ त यङ हुनुहुन्छ, अरूभन्दा ठुलो हुनुहुन्छ, तर आफूभन्दा अलिकति जुनियरलाई बिहेभियर गर्दाखेरि के थाहा उसको मन अलिकति दुख्न सक्छ कि। तपाईँ आफ्नो मन शरीर मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ, यत्रो लाइफ भोगिसक्नुभयो, 30-35 वर्षको 40 वर्षको धेरै कुराहरू भोगिसक्नुभयो, जीवन यस्तै हो, यहाँ यस्तै हुन्छ, सब कुराहरू छ। यो कुराहरू म्याचुरिटीले तपाईँलाई दियो। तर अहिले तपाईँको यो होइन, तपाईँको 15, 20, 20-25 वर्षको यस्ता अलिकति इमोसनल सेन्सिटिभ ह्युमन बिइङलाई आफूभन्दा जुनियर होस् या चाहे सिनियर होस्, उनीहरूलाई अलिकति राम्रो बिहेभियर गर्नुहोस् भन्न चाहन्छु। यो मेरो लागि होइन, यो जस्ट फर your self, कि अरू हर्ट नहोस् भनेर होइन, कसैलाई हर्ट नहोस् भनेर होइन। आफूलाई तपाईँ सम्हाल्न सक्नुहुन्छ, यसको मतलब कि उसले उसलाई सम्हाल्न नसक्ला, मतलब तपाईँ एक मुक्का खान सक्नुहुन्छ होला, तर त्यही एक मुक्का एउटा बच्चाले खान सक्दैन नि त। तपाईँ एक मुक्का सहन सक्नुहुन्छ, तपाईँलाई हाने पनि केही हुँदैन, तपाईँ पचाइदिनुहुन्छ, तर सानो बच्चालाई त एकदम उसलाई त ज्यानै लिन सक्छ नि त। भनेपछि मुक्का त उही हो है, मुक्का उही हो, फोर्स पनि लगभग त्यही न्युटनले फोर्स हो, समथिङ न्युटन, त्यही न्युटनले तपाईँलाई हान्नुहोस् बच्चालाई हान्नुहोस्, दुईटामा फरक देख्न सक्छ। तपाईँलाई केही नहुन सक्छ, तपाईँ यङ हो, म्याच्योर मान्छे हो, त्यसले खासै फरक एकछिन होला ए गयो, तर बच्चाको त धेरै गाह्रो हुनसक्छ, त्यसले धेरै कुराहरू फिजिकल्ली, मेन्टल्ली अथवा उसको डेथ नै हुनसक्छ। भनेपछि अलिकति कुरा बुझेर बिहेभियर गरिदिनुहोस् भन्न चाहन्छु। यो मेरो लागि होइन, मलाई त जस्तो बिहेभियर गर्दा पनि हुन्छ है, त्यो I will tolerate, यसमा कुनै छैन। तर अरूलाई दुःख नदिउँ न, किनकि तपाईँ जस्तै त अरू हुन् नि होइन र, होइन। तपाईँले पनि शरीर लिएर आउनुभयो, तपाईँले पनि मन लिएर आउनुभयो, उसले पनि आत्मा लिएर आएको छ। भनेपछि सबैको रेस्पेक्ट गरिदिउँ न होइन, त्यो कुराहरू बुझिदिउँ न। त्यही भएर सकिन्छ भने मिठो बोलिदिउँ न है, त्यो कुराहरू चाहिँ लागू गर्नु होला। यो चाहिँ बर्थडेको विषयमा एउटा रिक्वेस्ट गरेको सबैलाई, सकिन्छ भने राम्रो गरिदिउँ, राम्रो बोलिदिउँ न है, कसै कुराहरू सुनिदिउँ। कोही के थाहा मान्छेको यति धेरै पीडा होला कि कोही सुन्ने चाहिएको छ, कोही बुझ्ने मान्छे चाहिएको छ, त्यो सकिन्छ भने बुझिदिउँ, त्यही अनुसारको ट्रिट गरिदिउँ, केही कसैको सकिन्छ भने सहयोग गरिदिउँ, त्यो कुराहरूमा फोकस गर्नुहोस् न। कसैको दिल टुटाउनमा किन अगाडि सर्नुहुन्छ र, कसैको दिल जोड्नमा अथवा केही सहयोग गर्नमा अगाडि बढ्नुहोस् भन्न खोजेको है, यो चाहिँ रिक्वेस्ट गरेको। अब मैले सक्ने सहयोग चाहिँ I will be ready होइन, म फ्री छु होइन, मसँग त्यस्तो सिचुएसन छ भने as much as I can होइन, त्यो जस्तो सकिन्छ I will always be there होइन। मैले अघि नै भनिसकेँ, अरूको दुःखमा होइन, अरूको पीडामा एउटा सहायता बन्न सक्छु भने म त्यसमा आफूलाई खुसी ठान्छु कि मलाई खुसी दिने कुरा भनेको अरूको दुःखमा केही सहारा बन्न सक्यो भने हो कि। त्यसैले यही भन्न चाहन्छु कि मेरो कारणले कोही अहिलेसम्म दुखी हुनुभएको छ भने extremely sorry, extremely sorry, extremely sorry. र आगामी दिनमा पनि हुनुभयो भने त्यसको लागि पनि क्षमा प्रार्थी छु है। सकेसम्म त्यस्तो बिहेभियर गर्ने छैन, तर आफ्नो लाइफ जिउने तरिकाले चाहिँ अब म मौन रहन्छु। अब मेरो मौनताले तपाईँलाई चित्त दुखायो भने त अब म के गरौँ र है, त्यसमा त म केही गर्न सक्दिनँ होला होइन। तपाईँसँग एकछिन हिँडिदिन सक्छु, बोलिदिन सक्छु, it's okay, तर मौनता त मेरो नेचर हो नि त, मेरो होइन तपाईँको पनि नेचर हो होइन। म यहाँ खासमा एक्लै आएर किन बस्छु त भन्दाखेरि एक्लो मेरो नेचर हो कि। मान्छे एक्लो हुँदाखेरि किन अलिकति बेटर फिल गर्छ, त्यो उसको नेचर नै एक्लो हो। अब एक्लो भन्दा बाहिर भिडमा जाँदाखेरि ऊ क्षणिक खुसी त होला, तर पछि त फेरि एक्लो हुन्छ, फेरि दुःख दिन्छ। भनेको मान्छेको नेचर नै एउटा साइलेन्स, अलोननेस त्यो हो के होइन। त्यही भएर अब मेरो जीवन जिउने तरिका एकदम शान्त भएर, न्युट्रल भएर, कसैलाई जज नगरेर, कसैलाई नहेपेर, सकेको सहयोग गरेर, अरूको दुःखमा साथ दिएर, एकदम शान्त, एकान्त, मौन, एक्लो रहेर सकेसम्म त्यसरी जिउने प्रयास गरिरहेको छु। म पनि सिकिरहेको छु। अब जति सक्छु अब त्यति चाहिँ आफ्नो जीवनमा लागू गर्ने प्रयास गरिरहेको छु। भनेपछि अब यो कुराहरूले कसैलाई दुःख नदियोस् भन्न म चाहन्छु है, त्यो भन्न चाहन्छु। र अब अर्को कुरा यसमा के जोड्नु पर्यो भने है, र अर्को कुरा पक्कै पनि तपाईँको शरीर मस्तिष्कसँग पक्कै पनि जोडिएको छ, तपाईँको शरीर मनसँग जोडिएको छ, मन शरीरसँग जोडिएको छ होइन। भनेपछि यहाँ जे जति छन् यी सबै एकअर्कामा जोडिएको छ कि everything is connected and linked. Like हामीले इकोसिस्टम पढाएका छौँ नि, पारिस्थितिक प्रणाली भन्छौँ क्यारे, इकोसिस्टमहरू पढाएका छौँ। त्यहाँ चाहिँ प्रत्येक जनावरहरू कनेक्टेड छन् कि एकअर्कामा। भनेको एक भएन भने अर्को रहँदैन। भनेको यहाँ एकले अर्कोलाई सहयोग गरिरहेको छ कि। त्यही भएर यो संसारमा राम्रो नराम्रो भन्ने त्यस्तो केही हुँदैन कि है। नराम्रो पनि चाहिन्छ कि, त्यही भएर त राम्रोको महत्त्व छ नि त। कोही व्यक्ति फेल भइदिन्छ, त्यही भएर त पास हुनुको महत्त्व छ नि त। अब सबै पास हुने भए, सबै फर्स्ट हुने भए त्यो पास र फर्स्टको केही महत्त्व हुन्थ्यो? पक्कै पनि हुन्थेन। भनेको यहाँ केही नराम्रो छ त्यो पनि चाहिन्छ, नराम्रो छ र त राम्रो छ। जस्तो यो संसारमा धेरै काँटै काँटा छ, दुःखै दुःख छ, तर यहाँ गुलाब पनि छ, सुगन्ध पनि छ, प्रेमै प्रेम पनि छ, आनन्दै आनन्द छ। हो, त्यो जति दुःख भोग्यो मान्छेलाई त्यति धेरै आनन्द प्राप्त गर्न सक्छ नि त होइन। भनेको काँटाहरू छन् र पो गुलाब सुन्दर देखिएको छ होइन। यो संसारमा गुलाफै गुलाब छ, खुसी नै खुसी छ भने गुलाबको के भ्यालु भएर, खुसीको के महत्त्व भएर, महत्वै भएन नि। के भयो त भ्यालु भएन। त्यो संसार सबैसँग गुलाब छ, सबै छ भने गुलाबको केही महत्त्व हुँदैन। भनेको यहाँ काँटाहरू पनि छन्, त्यही भएर गुलाबको अझै महत्त्व छ है। त्यही भएर यहाँ हरेक कुराहरू चाहिन्छन्। र अब what they think about me, अरूले मेरो बारेमा के सोध्छ अथवा अरूले तपाईँको बारेमा के सोध्छ, यो विषयमा पनि जोडिहालौँ केही कुराहरू। अब यस्तो हो, तपाईँले सुन्नु पनि भएको होला, what other think about you is not important but what you think about yourself is important. अरूले तपाईँको बारेमा के सोध्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण होइन, तर तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। भनेको तपाईँलाई अरूले कसरी चिन्छन्, के भन्छन्, कस्तो बिहेभियर गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँले आफूलाई कसरी लिनुहुन्छ होइन। दुनियाँले तपाईँलाई चोर भनोस्, फटा भनोस्, अपराधी भनोस् होइन, जे भनोस्, तर तपाईँ आफैमा आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ भने त्यो बाहिरको कुराहरूले त मतलबै गरेन नि। भनेपछि अब कसैले मलाई बदमास छ, खतम छ, यो त खतम हो भन्छन् होला होइन। सबैलाई सबैले राम्रो भन्दैनन् होइन। यो मलाई होइन, इन्डिभिजुअल प्रत्येकलाई, सबैलाई, सबैले कुनै व्यक्तिलाई मन पराउँछ त, चाहे यहाँको राजा नै होस्, चाहे त्यो किङ नै होस्, त्यसको पनि केही न केही आलोचना गर्ने व्यक्ति, हेटर गर्ने व्यक्ति पक्कै पनि हुन्छन्। जस्तो हाम्रो एउटा ओम शान्ति दिदी हुन्थ्यो, जय किशोरी दिदीले भन्नुहुन्थ्यो कि मान्छेले मान्छेको बारेमा गलत भन्न कहिल्यै छोड्दैन गरे कि, जन्मिँदा त ऊ जिन्दगीभरि गर्छ, उसले सुन्ने हिसाबले गर्छ, इभन मर्दाखेरि पनि गर्छ अरे के, मर्दाखेरि पनि ए यसले यस्तो गरेको थियो, यसले यस्तो गरेको थियो भनेर 10-15 चोटि त्यसका नराम्रा काम भन्छ, अनि लास्टमा के भन्छ अरे, ए छोड अब यो मुर्दाको पनि के नराम्रो कुरा गर्ने भनेर छोड भन्छ अरे के। भनेको 10-15 कुरा उसले नराम्रो भनिहाल्यो, भनिसकेपछि छोड भन्छ कि। भनेपछि मान्छे मुर्दालाई त नराम्रो भन्न, गाली गर्न छोड्दैनन् भने यो त जिन्दा मान्छे हो, जिन्दा शरीर हो, जिन्दा मन हो, यसलाई नराम्रो भन्न मान्छेले छोड्दैन। भनेको मान्छेले पक्कै पनि तपाईँलाई सबैले राम्रै सोध्छन् भन्ने छैन, पक्कैले कसैले राम्रो सोध्छन् कसैले नराम्रो सोध्छन्, यो दुनियाँ यस्तै छ, यो हुने नै कुरा हो, यसलाई रोक्न सकिँदैन। अरूले तपाईँलाई कस्तो व्यवहार गर्छन् त्यो रोक्न सकिँदैन, तर तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ त्यो तपाईँको कन्ट्रोलको कुरा छ नि त, होइन? अरूको मुख त म कन्ट्रोल गर्न सक्दैन नि त, होइन? तर आफ्नो मुख त कन्ट्रोल गर्न सक्छु नि त। अरूको मन कन्ट्रोल गर्न सक्दैन, तर म आफ्नो मन त कन्ट्रोल गर्न सक्छु नि त, होइन? अरूको कान कन्ट्रोल गर्न सक्दैन, आफ्नो कान सक्छु। अरूको आँखा कन्ट्रोल गर्न सक्दैन, आफ्नो आँखा सक्छु। भनेको अरूलाई चेन्ज गर्न नसकिँदो रहेछ नि त, तर आफूलाई त सकिन्छ नि त। भनेपछि अरूको दृष्टि चेन्ज गर्न सकिँदैन, आफ्नो दृष्टि चेन्ज गर्न सकिन्छ नि त। खैर, यो कुरा महत्त्वपूर्ण लागेर यो कुराहरू मैले जोडेँ। र तपाईँ भन्नुहुन्छ यो यसको शरीर खतम छ, शरीर त हेर्नु सबैको खतम हुन्छ, शरीर कसको ठिक छ र, होइन? शरीर सबैको ठिक हुन्थ्यो, सबैको राम्रै हुन्थ्यो भने यत्र अस्पतालहरू डाक्टरहरू किन बन्थ्यो र, होइन? भनेपछि शरीर त यहाँ सबैको खतम छ त, है। अब तपाईँले पक्कै पनि अब यसो बायोलोजी एनाटोमी पढ्नु भएको छ भने पक्कै पनि थाहा होला इन्टरनल स्ट्रक्चर, होइन? धेरै सिस्टमहरू छन्, अर्गानहरू छन्, टिस्युजहरू छन्, सेलको त कुरै नगरौँ, होइन? भनेपछि यहाँ धेरै इन्टरनल अर्गानहरू छन् र एक्सटर्नल त भइ नै हाल्यो, धेरै सिस्टम मिलेर बडी बनिएको छ। भनेपछि एभ्री सिस्टमका केही राम्रा नराम्रा कुराहरू छन्, होइन? भनेपछि बडी त कसको ठिक हुन्छ र, होइन? कसैकोमा फोका आउला, कसैकोमा दारी आउला, कसैकोमा नआउला, कसैको आँखा कमजोर होला, कसैको नहोला, होइन? कसैको बडीमा चोट लागेर दाग खत बसेको होला, कसैको नहोला। भनेको बडी अब कसैको बडी के नराम्रो भन्नु र, कोही कालो होला, गोरो होला, कोही सानो होला, कोही ठुलो होला, कोही मोटो होला, पातलो होला, यसमा नराम्रै भनिहाल्नुपर्ने के छ र? अब त्यो त सबैको कुरा हो, बडी कसको ठिक छ र भन्नु न, होइन? बडी त जसले तेरो खत्तम छ भन्छ नि उसको पनि त ठिक छैन नि त, भन्ने व्यक्तिको पनि त ठिक छैन नि त, होइन? त्यो कुराहरू रह्यो। भनेपछि त्यो कुराहरू अब बडी त कसको ठिक हुन्छ र, है? त्यही भएर अब अरूलाई पनि कसरी के बेठिक छस्, खतम छस् भनिराख्नु र, होइन र? यो त सबैले बुझ्नुपर्ने कुरा हो। जो जो व्यक्ति अरूको आलोचना गर्छन्, होइन, टिका टिप्पणी गर्छन् ती व्यक्तिहरूले। र अर्को कुरा, यो त पागल छ, यो त खतम छ, यसले कहिले राम्रै गर्दैन, यो त कहिले शान्तै हुँदैन, यसको मन त एक ठाउँमा रहँदै रहँदैन। ल मलाई भन्नुहोस्, मन कसको एक ठाउँमा रहन्छ? को शान्त छ, को ठिक छ? यो दुनियाँ यत्रो बौलाइरहेको देख्नु भएन र? इभन तपाईँ पनि सायद बौलाउँदै हुनुहुन्छ, होइन र? यत्रो दुनियाँ, यो संसार पछाड मछाड, यो बौलाहरूको जमात त हो त, को ठिक छ यहाँ? हाम्रो एउटा दोस्ता दाइले लेख्नु भएको थियो कि के अरे, यो कलियुग, यो मध्य कलियुग हो साथी, यहाँ म मात्र होइन सारा पृथ्वी बौलाएको छ। भनेको यो पृथ्वीमा सबै बौलाएको छ, म एउटा इभन मात्रै, तेरो मन मात्र हुन त खतम छ, तेरो मन खतम छ, होइन, सबैको मन खतम छ, मन हुने नै खतम हो। योभन्दा अगाडि भिडियोहरूमा मैले मनका धेरै कुराहरू बुझाएको छु है। मनमा धेरै विकारहरू छन्, होइन? मन बेचैन हुने, छटपट हुने, मन यहाँ छ तर मन पर भएको छ, होइन? मन वर्तमानमा बस्न सक्दैन, कहिले पास्ट सोच्छ, कहिले फ्युचर सोच्छ, मन आफूसँग भएको चिजमा कहिल्यै रमाउँदैन। मसँग अहिले यो घडी छ, मलाई फेरि त्यो पुरै खतरा घडी चाहिन्छ, मसँग अहिले एउटा कार छ, मलाई फेरि अर्को ठुलो कार चाहिन्छ भने चाहिँ मन कहिले खुसी हुँदैन, मन कहिले चैन हुँदैन, मन शान्त हुँदैन। यसको उपाय छैन। मनलाई बुझ्यो भने, मनलाई चिन्यो भने, यसभन्दा पर गयो भने मन आफै शान्त हुन थाल्छ। मनलाई शान्त गर्न मन शान्त हो शान्त हो भनिराख्नु पर्दैन, मनसँग लडिराख्नु, झगडा गर्नु, फाइट गर्नु पर्दैन। जस यसलाई जान्ने, बुझ्ने, स्वीकार्ने र योभन्दा अघि बढ्ने, ठिक छ। यो यसरी चाहिँ हामीले उ गर्नुपर्छ कि। जस्तो तपाईँको नदी छ भने यो नदी किन भयो, मलाई पारी जानु छ, पारी जानु छ भनेर भयो त त्यसमा त पुल बनाउनु पर्यो नि त, पुलभन्दा पर जाने सकियो, अब त्यो नदी भएर नि के फरक गर्छ र? मन पनि यही हो, मन चलिरहन्छ, नदी पनि चलिरहन्छ, बगाउँछ। अब यत्रो पानी बर्खामा बगाउँछ, त्यो नदीले बगाउँछ। तर त्यसमा तपाईँले केही वर्ष मेहनत गर्नुहोस्, केही साल लगाउनुहोस् होइन, एउटा पुल बनाइदिनुहोस्, मजाले जानुहोस् है, एउटा अग्लो राम्रो माटो भरेर पुल बनाइदिनुहोस्, मजाले त्यो नदी पार गर्न सक्नुहुन्छ। भनेको पहिला त्यो नदीलाई बुझ्नुहोस्, त्यसको नेचर बुझ्नुहोस् होइन, तब हो त्यसमाथि तपाईँले मजाले नदी त्यो पुल बनाउन सक्नुहुन्छ, त्योभन्दा माथि जान सक्नुहुन्छ। हो, यही कुराहरू हो। त्यही भएर कसैको शरीर खत्तम भन्नु अगाडि आफ्नो शरीर हेरौँ न, शरीर त सबैको खत्तम छ होइन र? शरीर कसको ठिक छ? र मन तेरो पागल छ, खत्तम छ भन्ने अरूलाई भन्नुभन्दा पहिले आफै मन हेरौँ न, के तपाईँको मन सब ठिक छ र? के तपाईँको मनमा कुनै विचारहरू आउँदैनन् र मुड स्विङ हुँदैन र? के तपाईँ पुरै पर्फेक्टली प्रेजेन्टमा बाँच्न सक्नुहुन्छ? यदि तपाईँ प्रेजेन्टमा बाँच्न सक्नुहुन्छ, यदि तपाईँको मन पुरै एकदमै शान्त छ, प्योर छ भने तपाईँ यो कुरा गर्नु नै हुँदैन कि त पागल छस्, त बौला छस्, त खतम छस् भनेर यो कुरा गर्दै गर्दैन। यो कुरा खतम मान्छेले नै गर्ने हो कि फेरि जो शान्त छ, जसले आफूलाई बुझेको छ, जसले आफ्नो मनलाई नियन्त्रण गरेको छ, मनमा सबै विकारहरू त्यागिदिएको छ, छोडिदिएको छ, मनबाट ऊ शुद्ध छ, शरीरका सबै विकारहरू छोडिदिएको छ, शरीर छोडिदियो, मन छोडिदियो, आफ्नो आत्मालाई पक्रेर बसेको छ, त्यो व्यक्तिले त खतम होस्, त नराम्रो होस् भन्दै भन्दैन नि। त्यसले त कुनै अलिकति बेचैन मान्छेले देख्छ भने उसले हेल्प गर्छ, बुझाउँछ, सिकाउँछ, पोलाइट भएर, नम्र भएर। मान्छेहरू मैले देखेको छु कि अरूलाई हेपेर अलिकति अरूलाई हेपेर घोचेर हेप्याएर बोल्यो भने आफू अलिकति ठुलो भएको महसुस गर्छन् रे। त्यो ठुलो भएको होइन, त्यो आफू तल भाँसिएको हो। कसैलाई खतम भनेर गाली गर्नु होइन, कसैको हेला गर्नु, कसैको मन दुखाउनु, कसैलाई नराम्रो शब्द प्रयोग गर्नु, कसैलाई नराम्रो व्यवहार गर्नु, कसैलाई नराम्रो तरिकाले बोल्नु, यो तरिका बोलेर तपाईँ कसरी ठुलो हुन सक्नुहुन्छ? ल मलाई भनिदिनुहोस् त, नराम्रो काम गरेर तपाईँ कसरी राम्रो हुन सक्नुहुन्छ? तपाईँ राम्रो काम गर्नुहोस् न, पोलाइटली बोल्नुहोस्, राम्रो होइन, शान्त मनले एकदम मिठो बोल्नुहोस्, तब पो तपाईँ ठिक हुनुहुन्छ होइन। तपाईँले उसलाई खत्तम बनाउँदैछ, ऊ होइन फोहोर भन्दै हुनुहुन्छ होइन, पागल भनिदिनुहुन्छ भने सायद तपाईँभित्र पनि एउटा फोहोर र पागलपन लुकेको छ। ल त्यो पनि निहाल्नु होला है। एकान्तमा कहिले बस्नुभयो भने सायद एकान्तमा बस्नु त सक्नुहुन्न होला, एक आधा घन्टा 2 घन्टा बस्न सक्नुहुन्छ त। एकान्तमा बसेर आफ्नै मनलाई केलाउनुहोस् त, कति विचार आउँछन्, कति थट आउँछन्। के तपाईँ शान्त भएर एउटा पनि बडी पार्ट नहल्लाएर 1 घन्टा बस्न सक्नुहुन्छ? Try then. र सक्नुहुन्थ्यो भने आफ्नो मनलाई, शरीरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र मन र शरीरदेखि तपाईँ शुद्ध हुनुहुन्छ, योभन्दा पारी गएको व्यक्ति हुनुहुन्छ भने तपाईँले कसैलाई पनि नराम्रो भन्नु हुँदैन, किनकि मन र शरीर सबैको हुन्छ। यसको मतलब सबै नराम्रो छन्, तपाईँ राम्रो अरू सबै नराम्रो, यस्तो त हुँदैन नि त। यस्तो हुन्छ र? हुँदैन। कि सबै नराम्रो कि सबै राम्रो, किनकि सबै राम्रो, हामीसँग आत्मा छ, आहा शान्ति, प्रेम, आनन्दमय, खुसी, आहा सबै राम्रो छ। मन बेचैन छ, पागल छ, शरीरले दुःख दिन्छ, मनले देखिन्छ, त्यसो भए संसार पागल, म पागल, तपाईँ पागल, यो सबै पागल होइन र? तर तपाईँ चाहिँ राम्रो अनि अरू चाहिँ नराम्रो, त्यसो कसरी हुनसक्छ? त्यसरी भन्न मिल्छ त अनि है। अलि हेच्याएर घोच्याएर म चाहिँ खतरा होइन, म चाहिँ एकदम ठुलो अनि त चाहिँ सानो खत्तम भनेर त्यसरी त्यस्तो हुँदैन र तपाईँलाई चाहिँ लाग्न सक्छ, त्यो भ्रममा हुनुहुन्छ। एकचोटि यो जीवनको सत्यता यथार्थ पक्र्नुहोस्, त्यो झुट आफै छुटेर जानेछ। यही भन्न चाहन्छु है, यही भन्न चाहन्छु। अब योभन्दा अगाडिका भिडियोहरूमा मनका कुराहरू, शरीरका कुराहरू, आत्माका कुराहरू आइसकेका छन्। अब धेरै दोहोऱ्याएर यो भिडियो लामो बनाउन चाहिनँ। त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो। आजको विशेष दिनमा चाहिँ मैले केही कुराहरू भन्न पाएँ है, एकदमै खुसी लागिरहेको छ। र अझ पनि रिक्वेस्ट गर्छु होइन, सकेसम्म मुख छ, जिब्रो छ, राम्रो बोलिदिनु होला, आँखा छ राम्रो हेरिदिनु होला, कान छ राम्रो सुनिदिनु होला है। आफूभित्रको फोहोरले यो संसार फोहोर नदेख्नुहोस् न। तपाईँ यो पुरै संसार खतम देख्नुहुन्छ, यो मान्छे पागल, यो मान्छे खतम, मतलब तपाईँको मन नै खतम त छैन कतै, त्यो पनि विचार गर्नुहोस् ल। दुनियाँलाई खतम भन्नुभन्दा पहिले आफैलाई निहाल्नुहोस् कि म सब ठिक छु र म शरीरबाट पवित्र छु, शरीरबाट शुद्ध छु, मनका विकारहरूबाट शुद्ध छु, शरीरका विकारहरूबाट शुद्ध छु, मन र शरीरलाई छोडेर म त आत्मामा ध्यानी ज्ञानी, ध्यानमा एकदम आनन्दमा यो परमात्माको संसारमा पुगिसकेको छु। के तपाईँलाई त्यस्तो लाग्छ? त्यस्तो लाग्छ भने त्यस्तो मान्छेले कसैलाई खतम त ठिक बेठिक भनेर जज गर्दैन ल। जज गर्ने ती व्यक्ति हुन् जसले आफूलाई नै चिनेको छैनन् ल। आफूलाई चिनेको मान्छेले त अरूलाई कसरी जज गर्छ र, हैन? त्यही भएर होप तपाईँ कुराहरू बुझ्नुहुन्छ, पक्कै पनि म्याच्योर हुनुहुन्छ है। त्यही भएर एउटा हुन्छ नि, एउटा sensitive emotional person, maybe that can be junior or of course sometime senior पनि हुनसक्छ। उनीहरूको हृदयलाई चोट पुर्याउने काम नगरिदिनुहोस्, यही भन्न चाहन्छु। त्यही हो, सोचेर बोल्नुहोस्, घोचेर नबोल्नुहोस्। यो भन्छन् नि, एउटा भनाइ छ, कहिले पनि सोचेर बोल्नु होला तर घोचेर नबोल्नु होला है। किनकि तपाईँ बोल्नेले त त्यो कुरा बिर्सिदिनुहुन्छ, तर सुन्नेले त याद गरेर आउँछ नि, ओहो त्यो मान्छेले यस्तो बोलेको थियो, त्यो मान्छेले मलाई यस्तो बिहेभियर गरेको थियो, त्यसले मलाई कति दुःख दिएको थियो, कति पीडा दिएको थियो, त्यो मान्छेले मलाई त्यस्तो गर्यो, त्यस्तो नगर्नु पर्थ्यो भन्ने कुरा त्यो सुन्ने मान्छेलाई थाहा हुन्छ कि तपाईँले त बोलिदिनु भयो, तपाईँको मनमा जे जे विकार आएको थियो, शरीरमा विकार आएको थियो, तपाईँले त फ्याट्ट फालिदिनु भयो, तपाईँलाई त के आनन्द चिल, तपाईँको विकार थियो फोहोर फालिदिनु भयो, तर त्यो फोहोरले अरूलाई दुर्गन्धित गर्यो नि त, होइन र? फोहोर पनि जहाँ तहीँ फाल्ने होइन नि त हजुर, फोहोरलाई त डस्टबिनमा फाल्नुहोस्, त्यसलाई डिपोजिट गर्नुहोस् कतै है, सकिन्छ भने त्यसलाई युटिलाइज गरेर मल बनाउनुहोस्, कतै खेतमा युज गर्न सकिन्छ होइन र? हो, त्यस्ता कामहरू गर्नुहोस्, सके डस्टबिनमा फाल्नुहोस्, तर मान्छेको मुख मुखमा, आत्मा आत्मामा, मन मनमा, शरीरमा फाल्दै नजानुहोस् न। फोहोर छ तपाईँको मन, त्यही भएर अरूलाई फोहोर फाल्दै हुनुहुन्छ होइन। यदि तपाईँ शान्त हुनुहुन्थ्यो, शान्ति हुनुहुन्थ्यो, खुसी होइन, नम्र हुनुहुन्थ्यो भने तपाईँ शान्ति पनि त बाँड्न सक्नुहुन्थ्यो त, पोलाइटनेस पनि त दिन सक्नुहुन्थ्यो नि त। भनेपछि राम्रो बोलौँ, मिठो बोलौँ, सकेसम्म हर्ट नगरौँ होइन, त्यही भन्न चाहन्छु। Thank you so much everyone है। अब अनि अर्को कुरा, मलाई आजको दिनमा हुन त कसैले बर्थडे विस नगरे पनि ठिक हुन्थ्यो, किनकि that's not the big problem होइन, तर दुई चारजनाले गरिदिनु भएको छ, खुसी छु म यसमा होइन। जतिजनाले गरेका छन् I'm blessed है। सम्पूर्णलाई धन्यवाद, सम्पूर्णलाई धन्यवाद, एकदम खुसी छु। यही हो, अब शरीरको एज चाहिँ बढेको छ है, शरीर चाहिँ हुन्छ। अब यो शरीर र मन कनेक्टेड छ, बच्चाको मन अलिकति फरक हुन्छ, अलिक म्याच्योर मान्छे अलिकति फरक हुन्छ, चेन्ज हुँदै जान्छ, किनकि अहिले यस्तो सोच आइरहेछ, अलिकति बुढो भए चाहिँ अर्कै सोच आउन सक्छ। भनेको यो हामी कनेक्टेड छौँ नि त, शरीर मन होइन, मन खतम भयो भने शरीरले पनि खतम काम गरिदिन्छ होइन र। अनि तपाईँको शरीर खतम छ भने मन पनि दुखी भयो भने, जस्तो तपाईँको चोट लागेको छ, तपाईँ एक्सिडेन्ट हुनुभएको छ भने तपाईँ एकदम प्रसन्न खुसी चिल भएर बस्न सक्नुहुन्न त, किनकि जोडिया छ नि त होइन, त्यो शरीरले मनलाई इफेक्ट पार्छ। भनेपछि सबै कुराहरू लिङ्क छ। त्यही भएर सबै आफ्नो मनको ख्याल राख्नुहोला, आफ्नो शरीरको ख्याल राख्नुहोला, आफ्नो सबै वरिपरिको ख्याल राख्नुहोला, आफ्नो फ्यामिलीको, रिलेटिभ्सको होइन, सकेसम्म कसैको दुःखमा सहारा बन्नुहोला, सकिन्छ भने कसैलाई खुसी दिनुहोला, तर दुखी सकेसम्म नगर्नुहोला होइन। सक्नुहुन्छ भने कसैको सहयोगी पात्र बन्नुहोला, कसैलाई हाँसो दिने व्यक्ति बन्नुहोला। दुःख दिने काम त यो दुनियाँले गरिरहेको छ, यो हर चिजले गरिरहेको छ, बिचरा उसकै मन र शरीरले दुखाइरहेको छ, त्यसमा तपाईँ आगोमा घिउ किन थपिदिनुहुन्छ? सक्नुहुन्छ भने मिठो बोलिदिनुहोस्, राम्रो गरिदिनुहोस् न, किन दुःख दिनुहुन्छ? दुःख दिनु त यो सारा दुनियाँ छ, तपाईँ त एउटा यस्तो मान्छे बनिदिनुहोस् न यार, जसले खुसी दियोस्, जसले मिठो बोलोस्, जसको मन सफा होस्, पवित्र होस्, त्यो मान्छे बनिदिनुहोस् न है। Thank you. अब त्यही हो, मैले आफ्नो विचारहरू बर्थडेको विषयमा भने र म चाहिँ आफू होइन कसैलाई खुसी दिन सक्दा, कसैको दुःखमा साथ दिन सक्दा मलाई खुसी अनुभव हुन्छ। र अर्को कुरा, मेरो कारणले अरू कसैलाई एकदम दुःख भएको छ, चित्त दुखेको छ भने I'm extremely sorry है, म हृदयबाट नै माफी माग्न चाहन्छु होइन होइन, त्यो हो। र आगामी दिनमा पनि मबाट केही मेरो मौनताले अथवा मेरो एकान्तपनले कसैलाई दुःख दियो भने, मेरो जीवन जिउने कलाले कसैलाई दुःख दियो भने म एकदमै आभारी हुनेछु, म एकदमै हुन्छ नि दुःख फिल गर्नेछु, किनकि अब मौनता त मेरो नेचर हो। मलाई लाग्छ मान्छेलाई आफ्नो नेचरमा रहन दिनुपर्छ।
एक्लोपन त मेरो नेचर हो। मलाई लाग्छ मान्छेलाई एक्लोपनमा रहन दिनुपर्छ। एक्लोपन दुःखको कारण हुनु हुँदैन कि man should enjoy that aloneness. अब एक्लो छ, पागल भइरहेछ, बेचैन भइरहेछ भने त्यो पर्सनलाई रेस्क्यु गर्नुहोस्, उद्धार गर्नुहोस् पक्कै। तर एक्लै छ, आनन्दित छ, प्रफुल्ल छ, खुसी छ, होइन, मुहारमा एकदम खुसी छ, चमक छ भने त्यो एक्लोपन पनि मिठो हुन्छ। त्यो एक्लोपनलाई नरोक्नुहोस् ल। त्यही हो, सके कसैलाई सहयोग गर्नुहोस्, सुखको पात्र बन्नुहोस्, सहयोगको पात्र बन्नुहोस्, तर दुःखको पात्र नबन्नुहोस् है। त्यही भन्न चाहन्छु। दुःख दिने संसार छ, त्यसमा तपाईँ नपर्नुहोस्। तपाईँ त एउटा सुख दिने पात्र बनाइदिनुहोस् न। तपाईँ एउटा राम्रो गर्न सक्नुहुन्छ, कसैलाई खुसी दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भने तपाईँ नराम्रो चाहिँ किन गर्नुहुन्छ? तपाईँ कसैलाई मिठो पनि बोल्न सक्नुहुन्छ, सहयोग पनि गर्न सक्नुहुन्छ, राम्रो राम्रो पनि गर्न सक्नुहुन्छ भने तपाईँ नराम्रो चाहिँ किन गर्नुहुन्छ? राम्रो गर्न सकिन्छ भने नराम्रो नगरौँ न ल है। यति भन्न चाहन्छु। त्यही हो। Thank you everyone for wishing me on my birthday. त्यही हो। I am very happy होइन, ग्ल्याड, अनि एकदमै न्युट्रल छु, आभारी छु यो अस्तित्वप्रति होइन, प्यारेन्ट्सहरूप्रति, रिलेटिभ्सहरूप्रति, सबै फ्रेन्ड सर्कल, मलाई चिन्ने नचिन्ने होइन, सबैप्रति आभारी छु। यो पुरा अस्तित्व ब्रह्माण्डप्रति आभारी छु। यो प्रकृति जुन शान्त भएर अहिलेसम्म मेरा कुराहरू सुनिदियो र तपाईँहरू जसले मेरा कुराहरू श्रवण गरिदिनु भयो है, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभारी व्यक्त गर्न चाहन्छु। यही हो, आगामी भिडियोहरूमा पनि हामी भेट्नेछौँ, केही विषयमा कुराहरू गर्नेछौँ, केही समस्याहरू, केही टपिकहरू केही छन् भने यदि त्यसमा मैले केही गर्न सक्छु अथवा मैले केही एडभाइस सजेस्ट गर्न सक्छु, सहयोग गर्न सक्छु भने म पक्कै पनि हाजिर हुनेछु, यदि मैले सहयोग गर्न सक्ने छु भने है। अब आफै एउटा भिखारी छ, उसले धन सम्पत्ति त कसरी दिन सकोस् होइन। अब आफैसँग पैसा छैन भने, आफै पैसा मागिरहेको छ अथवा पैसा चाहिएको छ उसलाई पेट भर्न, कपडा लाउन भने उसले अर्कोलाई फाइनेन्सियली कसरी हेल्प गर्न सक्छ? त्यो त अब असम्भव कुरा नै भइहाल्यो। सक्ने कुराहरू, सक्ने हेल्पहरू पक्कै पनि गर्न म